केपी बा होइन, अब केपी बा होइन, हत्यारा, हत्यारा केपी। नेपालको इतिहासमा यति खुनखार खुनी प्रधानमन्त्री, यति निरङ्कुश प्रधानमन्त्री यदि त्यो छ भने त्यो केपी, त्यो केपी हो, त्यो केपी नै हुनेछ। हिजो पञ्चायतमा पनि यस्तै यतिजना एकै दिन त ढलेनन् कहिले पनि, पञ्चायतमा पनि यसरी ढलेन। नेपालको इतिहासमै सबैभन्दा धेरै मान्छे मार्ने, सबैभन्दा धेरै निर्दोष बालबालिका खुन पिउने प्रधानमन्त्री केपी ओली, हत्यारा प्रधानमन्त्री केपी ओली। नैतिकताको रूपले तिमी आज त्यो कुर्सीमा बस्न मिल्दैन, तिमी तुरुन्तै बाटो खाली गरिहाल, तुरुन्तै बाटो खाली गरिहाल। ए केपी बाका शाखा सन्तानहरू, अब झोले होइन तपाईँहरू पनि हत्याराका शाखा सन्तान हौ हामी भन्नुहोस् तपाईँहरूले। ए कसैले खै केही सहयोग गरेको छ त्यो तपाईँको झोलेहरूले त्यस्तो आन्दोलनमा त्यो घाइते भएकाहरूलाई औषधि उपचार गर्नु पर्दैन कसैले? निर्दयहरू, निर्दयताको पनि एउटा हद हुन्छ, हरेक कुराको सीमा हुन्छ। 19-19 जना पनि ढाल्ने हो कहीँ, सयौँजना मृत्युको मुखमा उसमा छन्, अहिले पनि छटपटाइरहेका छन् हस्पिटलमा। यस्ता हत्यारा प्रधानमन्त्रीबाट देशले के आशा गर्ने? आफूले गर्न सकिन्न, नैतिकता त छैन, नैतिकता हिजो पनि थिएन। यदि नैतिकता हुने प्रधानमन्त्री एकचोटि होइन दुईचोटिभन्दा बढी प्रधानमन्त्री होइन, अरूले पालो दिनुपर्छ खास गरी। तर यी तिनवटा टाउकेहरूले पालै पालो पालै पालो चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष नै आफै हुने, राष्ट्र चलाउने प्रधानमन्त्री नै आफै हुने, यी राष्ट्रका धमिराहरू, यी तिनवटै राष्ट्रका धमिराहरू यिनीहरूलाई सडकबाटै बढार्नुपर्छ। अब पार्टीका झोलेहरू होइन, अब हत्याराका शाखा सन्तान भन्नुहोस् तपाईँहरूले। बिचरा गोली खाने ती जेन्जी बिचरा नयाँ पुस्ताका भाइ बहिनीहरूलाई त्यसरी मार्ने, अलिकति दया जागेन ए पुलिस भाइ बहिनीहरू, तपाईँहरू दया जागेन? अलिकति मनमा दया थिएन तपाईँहरूमा? कति कठोर हो तपाईँको मन। अरे यार, आदेश आयो हान्नुहोस् गोली, ठिक छ, ताकि ताकि त्यो निधारमा र टाउकामा छातीमा हान्ने गोली, मान्छेको ज्यानै लिने हो त्यसरी? तपाईँको भाइ छोरा बहिनी सम्झिनु भएन तपाईँले त्यो बेला? हत्यारा प्रधानमन्त्रीले मात्र होइन, गृहमन्त्रीले मात्र होइन, ती गोली ठोक्नेहरूले सम्म निलम्बन गरेर जेल ठोकिदिनुपर्छ। आगे अब आउने सरकारले त्यो गर्नुपर्छ अनिवार्य। हिजो पञ्चायत ढल्दा पनि यिनै जेन्जीहरूको आन्दोलनले हो। जेन्जीले कमजोर नठान प्रधानमन्त्री, जेन्जीले कमजोर प्रधानमन्त्री होइन, जो कसैले पनि कमजोर ठानेन। जसले पनि देशमा परिवर्तन ल्याएको छ युवाले ल्याएको छ, जसले पनि परिवर्तन ल्याएको छ देशमा सब युवाको हात छ। 46 सालको आन्दोलन सबै युवाहरू ढलेर, युवाहरू थुप्रै युवाहरू ढलेर आज हिजो जेन्जीहरू 19 जनाले शहादत प्राप्त गरे जस्तै ढलेर ल्याएको, त्यही उनीहरूले ल्याएको सत्तामा टिकेर आज तिनै जेन्जीले चाहिँ मार्ने। परिवर्तनका सम्वाहक, परिवर्तनका बहादुरहरू यी जेन्जीहरू हुन्। हिजो 10 वर्ष जनयुद्धमा के ती बुढाखाराहरू लडे हुन्? तिनै जेन्जीहरू बन्दुक उठाउँदै तिनै जेन्जीहरू थिए। यो नबिर्सौँ कसैले पनि। देशले चाहेको छ परिवर्तन, देशले चाहेको छ बालेन शाह जस्ता चतुर देशलाई केही दिउँ भन्ने खालका। उदाहरण हेरौँ न, अस्ति भर्खर आएका प्रधानमन्त्री अस्ति भर्खर आएका मेयर बालेनले 1 वर्ष 2 वर्षमा कायापलट गराइदिए, 2-3 वर्षमा काठमाडौँ सहरलाई। हुने रहेछ त गरेपछि त। तर गर्छु भनेर आएका काङ्ग्रेस एमाले त छोडो कि यिनीहरू त भारतका इसारामा चल्नेहरू यिनीहरू। तर प्रचण्डजी तपाईँ पनि भारतमै बिक्नुभयो, दुःख लाग्छ हामीलाई। सम्पूर्ण देशका हामीले भोट हालेको नहालेको होइन, हामीले भोट नहालेको होइन, तपाईँलाई जिताएर पठाएको, त्यत्रो सिट दिएर हामीले पठाएको। तर नेपाली जनताले सोचे जस्तो के गर्नुभयो तपाईँले? त्यही भएर तपाईँ पनि फेलर, जनताप्रति होइन, तपाईँहरू आफूप्रति नातावाद कृपावादप्रति वफादार हुनुभयो तपाईँहरू। त्यही भएर तपाईँको संस्था, तपाईँको पार्टी पनि फेल भयो अब सब। हस्, आज हुने यो जेन्जीको नयाँ पुस्ताको यो आजको आन्दोलन पनि सफल होस्, शान्तिपूर्वक होस्, सरकारले यसमा गोली हान्ने काम नगरोस् र गोली हान्ने आदेश आइसके पनि पुलिसहरूले त्यसरी ताकी ताकी निधार छातीमा गोली नहालिदिनु होला भन्दै म भिडियो आजको अन्तिम गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।